यसपालि यो देशले यस्तो प्रधानमन्त्री पाएको छ, अत्यन्तै आँटिलो र एक्सन ओरिएन्टेड। लालपूर्जा बाँड्न सुरु भइसकेको छ।
गृहमन्त्रीज्यू आउनुहुन्छ, तर के भनेर भन्दाखेरि प्रहरीको कुकुर उहाँलाई मन पर्दो रहेछ, कुकुर समातेर चाहिँ उहाँ दौडिनुहुन्छ, खेलाउनुहुन्छ।
खेलाउनुहुन्छ।
अब इन्सपेक्टरको बन्दुक मन पर्ला, त्यो बन्दुक पनि एक दुई राउन्ड मै हानिहाल्छु भनेर उहाँलाई इच्छा लाग्यो भने अब यसरी सुशासन हुन्छ? के हो सुशासन भनेको? विधि भनेको के हो?
होइन, तपाईँहरूसँग चाहिँ यो के रसायन हुन्छ तपाईँहरूको जिब्रोमा भने क्या? आलोचना मात्रै देख्ने, राम्रो काम चाहिँ सरकारले गरे केही देख्नु भएन?
ल भनिदिनुहोस् त, तिनवटा राम्रो काम भनिदिनुहोस् त।
भन्नुहोस् त रोहनजी।
ल भन्नुहोस् त।
अघि मैले भनिसकेँ त होइन, हामीले होइन यहाँ
एउटा त मिटर ब्याजीको प्रसङ्ग,
त्यो
सुन्नु, पहिलोपल्ट
त्यो समाधान भइसकेको छैन,
समाधान भएको छैन है, त्यो आश्वासन मात्रै हो,
सहमति त भयो नि,
सहमति हिजो पनि भएको थियो।
एउटा
आश्वासन मात्रै हो, त्यो आश्वासन मात्रै हो।
सुकुम्बासीहरूलाई ऊ दिन त थालियो नि, पख्नुहोस् है, लाल पूर्जा दिन त थालियो नि, सहकारी पीडितहरूको पैसा फिर्ता हुन त थाल्यो नि, मलाई त थाहा छ।
ल भन्नुहोस् त तिनवटा, ल उहाँले भन्नुहुन्छ तिनवटा।
सबै चिज चाहिँ एक हप्तामा सबै समाधान हुने भएदेखि त रिटायर भएर रेस्ट गरेर बसे भइहाल्छ सिङ्गापुर जस्तो देश बनाएर।
होइन, उहाँको अध्यक्षले के भनेको हो भने हामीलाई त 100 दिनको सरकार चलाउन देऊ,
त्यस कारणले यहाँ सुन्नु
देऊ
हो,
13वटा मन्त्रालय चलाउन देऊ, 100 दिनमै हामी देखाइदिन्छौँ। देख्यौँ त, के देख्यौँ त?
जुन खालको एउटा राजनीतिक संस्कृति स्थापना गर्न खोजिँदैछ, जहाँ चाहिँ तपाईँभन्दा फरक धारणा राख्ने व्यक्तिलाई बोल्नै नदिने हुन्छ नि, मुखै खोल्न नपाओस्।
खालि उसले मुखै खोल्न नपाओस्।
यो भनिन्छ नि समय सधैँ यस्तै रहँदैन भनेर। हामीसँग
त्यति कुरा तपाईँको नेतालाई थाहा भए तपाईँलाई उत्तर दिन अहिले यति धेरै गाह्रै हुँदैन थियो। तपाईँको नेतालाई त यस्तो लाग्थ्यो, त्यो सिंहासन कसैले खोज्नु खोज्यो भने त बरु भाँच्दिने हो भरे, यस्तो भए त हो नि।
हामी किन मातिएका पनि छैनौँ, घमण्ड पनि किन छैन भन्दाखेरि
त्यो त तपाईँ हामीलाई नभन्नु, मलाई भन्नु न।
हामी मलाई नै भन्ने त्यस कारणले यहाँ सुन्नु न, हामीले जुन मत पाएका छौँ यो मत अहिले पनि संस्थागत भइसकेको छैन।
तपाईँका मान्छेहरू कति मातिएको प्रस्तुति गर्छन् त हामीले देखाएको छ।
हामीले एउटा अपेक्षाको मत पाएका छौँ, एउटा आक्रोशको मत पाएका छौँ र अर्को हामीलाई माया गर्ने हाम्रो नेतृत्वलाई अत्यन्त विश्वास गर्ने मत।
सो गुड रियलाइजेसन। तपाईँहरूलाई यसरी सेटिङ, यसरी योजना, यसरी षड्यन्त्र बनाएरै तपाईँहरूलाई खेद्नुपर्ने छ र तपाईँहरू त यसै मूलक्षणमा गएर थन्किएकै छ त।
म पहिलो सांसद हो, मेरो पार्टी पहिलोचोटि यो देश चलाइरहेको हो।
अनि यसलाई
गिरिजाप्रसाद कोइरालाले पनि गरेका थिए, प्रचण्डले पनि गरेका थिए, त्यो पनि पर्छ।
निजी क्षेत्रसँग भने व्यापारीसँग त बालुवाटारमा डेली भेट हुन्थ्यो नि, त्यो त तपाईँको त व्यापारीहरूसँग त रात दिन त्यसलाई निजी क्षेत्रसँग त दिनै पछि बस्नुहुन्थ्यो नि।
त्यो गाडी चाहिँ कसको थियो अरे राजनजी?
मैले त्यो भने होइन क्या,
त्यो गाडी कसको थियो अरे झापामा चलाएको?
म त्यहाँ आउँछु नि।
त्यो झापाको त्यो 8 करोड 9 करोडको गाडी कसको थियो अरे?
बालुवाटारमा
मालपानीको होइन? त्यसरी त्यो नभन्नुहोस्।
होइन।
तपाईँलाई मैले फेरि आरोप लगाउने दसवटा ठाउँ हुन्छ, छोडिदिनुहोस् होइन। म अहिले के भन्दैछु भने हिस्ट्री बिगिन्स विथ मी
होइन, हामी आक्षेप
त्यो भएर यसो निजी मैले
नगरौँ। अहिले योपालि लाल पूर्जा बाँडिएको
अब दोस्रोमा जाउँ,
होइन, मैले राजेन्द्र यसो न
पहिलोचोटि होइन क्या राजनजी?
तर अहिले भाँड्न फेरि थाल्यो, यो सरकारले पनि थाल्यो।
तपाईँले के भनिदिनु पर्यो भने मैले यसो न तपाईँलाई फेरि म सम्झाउँछु। मैले के भने तपाईँले फेरि गलत चिज पक्रिनु भयो क्या। मैले के भने सेयर बजार लगानीकर्ताहरूको स्टेक होल्डरसँग जीवन फर्स्ट टाइम प्रधानमन्त्रीले भेटेको नि, यो कुरा भन्नु मलाई सम्झाइदिनु त।
होइन, सही गलत मलाई भन्न दिनु न। हो, निजी क्षेत्रभित्र त्यो पनि पर्छ क्या रोहनजी।
त्यसो त नेपालभित्र सबै थोक पर्छ नि, त्यो तपाईँले भन्न थाल्नु भने तपाईँहरूको
अरे बाबा,
रोहनजी, सुकुम्बासीहरूलाई
प्रधानमन्त्री त बालुवाटारमा त बिहान बेलुकै भेट्नु थियो निजी क्षेत्रसँग त।
अरे त्यसो भए त गाडी चढ्दा तपाईँको प्रधानमन्त्री हिँड्नुहुन्छ र?
अब तपाईँले त्यसो भनेपछि अब यो जवाब तपाईँले दिनु पर्यो।
छोडिदिनुहोस् न, यस्तो
त्यस कारण यहाँ सुन्नु
अब यो
कुरा पहिलोचोटि नलानुहोस् न
न,
जवाब दिनु त,
तपाईँ।
यहाँ सुन्नु न,
कमल मालपानीको गाडी चाहिँ पक्नु।
म त्यो भनिदिन्छु। झापा 5को क्याम्पेन मैले नै हेरिरहेको थिएँ, यसो म भनिदिन्छु ल, त्यो म भनिदिन्छु क्या।
ए कस्तो राम्रो मान्छे, दुईटा चिज भनिदिनु ल, अझ तिनवटा भनिदिनु न।
यहाँ सुन्नु, त्यो गाडीमा प्रधानमन्त्रीको कहीँ के कनेक्सन छैन, बिचरालाई थाहा पनि छैन क्या कुन गाडी।
तपाईँ हुनुहुँदो रहेछ,
यहाँ सुन्नु, यता सुन्नु न, म भन्दैछु तपाईँलाई, यहाँ सुन्नु न, प्रधानमन्त्रीको गाडी थिएन, उहाँ झापा आउनुपर्ने भयो।
थाहा नभएर चढ्न पाइन्छ त विवादित मान्छे गाडी?
झापा आउनलाई उहाँलाई ताप्लेजुङ जानु थियो, पहाड चढ्नु थियो, पहाड चढ्ने कुरा यसो यता सुन्नु न,
8000मा स्कर्पियो पाइन्छ है, दमकको कुन ठाउँमा पाइन्छ भनेर सोध्नुहोस्, म भनिदिन्छु तपाईँलाई अहिले पाइन्छ।
हाम्रो प्रधानमन्त्री चढ्न निःशुल्क पाइन्छ।
मलाई भनिदिनु लजिक त भनेको पोइन्ट हो।
त्यो 8 करोडको गाडी चढ्नु गल्ती भयो, कमजोरी भयो,
यसो यहाँ सुन्नु न, त्यो तुरुन्तै स्वीकार्यो नि। सुन्नु के म त्यो भन्दैछु, त्यो त गाडी हामीले गाडी खोज्दै गर्दाखेरि गाडी हामीले खोज्यौँ, खोज्दाखेरि हामीले अब तपाईँको चाहिँ एउटालाई एकजनालाई गाडी खोज्यो भने त्यसले अर्कोलाई भन्यो, अर्कोलाई गाडी आउँदाखेरि तर प्रधानमन्त्रीको बिचरा त्यसमा कहीँ कनेक्सन उहाँलाई थाहा पनि थिएन कसको गाडी भनेर क्या,
कमजोरी भयो भन्नु न, सकि त गयो, त्यता जान परेन क्या। त्यो कमजोरी भयो, अब दोहोऱ्याउँदैन भन्नु न। कमजोरी चाहिँ भाव, कमजोरी चाहिँ भाव होइन।
कानुनको अनभिज्ञतालाई
होइन गाडी।
5 नम्बरको चुनाव हाँक्ने तपाईँले कमल मालपानीको गाडी ल्याउनु भयो।
त्यस कारण यहाँ सुन्नु न, त्यो गाडी यहाँ सुन्नु, त्यो गाडी मलाई पनि कहाँबाट आएको थाहा थिएन। यहाँ सुन्नु, मैले पनि
कसैलाई केही थाहै छैन रहेछ, कसरी चलिराखेको छ यो क्याम्पेन?
गाडी
यो त मिडिया हाउसको अगाडिपट्टि रोकिया गाडी जस्तो पो हो। नेपालका नेता भनेका चाहिँ यी सबै जेरी पसले हुन् क्या।
होइन, म स्ट्रेट भन्छु, म स्ट्रेट होइन,
तपाईँहरू चाहिँ अहिलेबाट जेरी पसल सुरु
ज्ञान र जानकारीमा फरक हो नि त,
होइन
गरिसक्यो क्या, त्यो
इन्फर्मेसन
तपाईँ कुरा मान्ने हो, ठिक छ।
यसरी पकाएको छ।
तपाईँ ज्ञान भन्नुहोस्, जानकारी भन्नुहोस्, यस्तो तपाईँलाई थाहा रहेन रहेछ त भन्न पाएँ मैले होइन।
जानकारी त्यो
तपाईँहरूको पार्टी 183 सिटको पार्टी हो क्या, सबैको जिम्मा तपाईँ नलिनुहोस् रोहनजी। तपाईँ पनि त्यही त, उहाँले चिन्नुहुन्न, मलाई प्रधानमन्त्रीले चिन्नुहुन्न जस्तो लाग्छ होइन।
कतिलाई त उहाँ चिन्दै चिन्नुहुन्न
5 वर्षको लागि त हरेक निर्वाचन पछाडि निर्वाचित हुनेहरू 5 वर्षकै लागि भनेर आउने हुन्।
होइन, तपाईँहरू त तमसुक गरेर आउनुहुन्थ्यो।
कङ्ग्रेस, एमाले।
लोकतन्त्रमा ड्याङडुङ चलाएर पछि कारण खोज्ने होइन, पहिले कारण खोज्ने हो। 1 महिना 2 महिना 3 महिना लाग्ला, पहिला सुन अनि एक्ट गर।
पहिला सुन अनि थुन।
उहाँहरूले भन्नु 3000 त जाबो ढालेको नि, 3000 होइन, एउटा नेपाली, एकजना नेपालीको पनि अन्यायपूर्ण हिसाबले उठीबास लगाउनु हुँदैन।
हालेको भनेको छैन।